गर्नुभएको छ। आज ईष्टर सन्डे पनि भनिन्छ। अनि ईष्टर सन्डे विशेष गरी के हो, किन मनाइन्छ, कसको निम्ति, नमनाए के हुन्छ, यसको मूल्य र मान्यतालाई हामी अलिकति हेर्नेछौँ। र आज यस ऐतिहासिक पुनरुत्थानको पावन अवसरमा भक्तपुर जिल्लाका सम्पूर्ण मेरा आदरणीय गुरुबाहरू, पास्टरज्यूहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू तथा यहाँ उपस्थित सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उनै जीवित हुनुभएका हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। हालेलुया। मैले भन्ने गर्छु, स्याउ सन्तोला अङ्गुर खानु, जीवनमा कहिले हरेस नखानु। हालेलुया। परमेश्वरले हामीलाई आशा, जीवन, उद्धार, मुक्ति दिन यस धरतीमा आजभन्दा 2000 वर्ष अगाडि मानव शरीरमा मानवलाई बचाउनको लागि मानिस बनेर यस धरतीमा उहाँ आउनुभयो। प्रियजन, आज भक्तपुर जिल्लामा मात्र होइन, यो ईष्टर सन्डे येशू पुनर्जीवित हुनुभएको मुक्तिदाता प्रभु येशू ख्रीष्टको यो उत्सव सारा विश्वभरि नै मनाइन्छ। अनि यो ईस्टर मानव जातिको एउटा मुक्ति, हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युबाट पुनर्जीवित हुनुभएको आजको दिन हो। उहाँ पापी मानव जातिलाई पापबाट बचाउन, छुटकारा दिन, उद्धार मुक्ति दिनको लागि आजभन्दा 2000 वर्ष अघि यस धरतीमा उहाँ जन्मनुभयो, मारिनुभयो, गाडिनुभयो र आजको दिन झिसमिसे बिहानमा नै उहाँ पुनर्जीवित भइकन मानव जातिलाई एउटा नयाँ आशा दिनुभयो। अनि विजय उत्सव मनाउने दिन आज हो प्रियहरू। आजको यो विजय उत्सव प्रभु येशू ख्रीष्टमा विश्वास गरेका सारा संसारभरिका विश्वासीहरूले मनाउने पुनरुत्थान वा जीवित भएको उत्सवको आज विशेष दिन पनि हो। यो मानव इतिहासमा सबैभन्दा पहिलो र अर्थपूर्ण विश्वव्यापी यो उत्सव मनाउने पनि गरिन्छ। अनि क्रिस्चियन विश्वासको जग र ख्रीष्ट येशूको यो पुनरुत्थान र दोस्रो आगमनमा अडिग भएको छ। यदि येशू प्रभु यस धरतीमा उहाँ पुनरुत्थान नहुनुको भएको भए सारा संसारले विश्वास गर्ने थिएन। उहाँमाथि उहाँ जीवित हुनुभएको कारणले गर्दा मानव जातिलाई उहाँले जीवन दिनुहुन्छ। मानव इतिहासमा उहाँ मात्रै मृत्युबाट जीवित हुनुभएको साँचो परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई इतिहासले प्रमाण गरिदिएको छ। यो कुनै कथा एउटा घोतङ्के कुराहरू घोकेर र विभिन्न प्रकारले एकान्तमा बसेर रचेको एउटा गणन्ते मनगणन्ते कुरा नभएर इतिहासमा घटेको घटना हो प्रियजन। आज पनि येशूको रित्तो चिहान इजरायलमा छ। आज पनि त्यसले पनि प्रमाण गर्छ उहाँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा। तपाईँले बाइबल धर्मशास्त्रमा पछि पढ्न सक्नुहुन्छ। मैले लुका 24 अध्यायको 1 देखि यहाँ 12 पदसम्म लिएको छु। सबै कुरा पढ्न आज त्यो समय पनि छैन। यहाँ यो हप्ताको पहिलो दिन झिसमिसे उज्यालोमा आफूले तयार पारेको सुगन्धित मसला लिएर केही स्त्रीहरू चिहानमा आइपुगे। तब तिनीहरूले चिहानको मुखमा राखिएको ढुङ्गा गुडिएको भेट्टाए अनि तिनीहरूले भित्र पसे, तर त्यहाँ प्रभु येशूको मृत शरीर भेट्टाएनन्। तिनीहरू अलमल्ल परिएको बेला चकिलो वस्त्र पहिरिएको दुईजना मानिस छेउमा उभिरहेको देखे। ती स्त्रीहरू भयभीत भएर आफ्नो अनुहार भुइँतिर झुकाउँदै वा निहुर्याउँदै ती मानिसले तिनीहरूलाई भने, तिमीहरू जीवित व्यक्तिलाई किन मरेकाहरूको बीचमा खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर उहाँ जीवित भई उठ्नु भएको छ। गालिलमा हुँदा तिमीहरूलाई उहाँले के भन्नुभएको थियो सो सम्झ। मानिसको पुत्र पापी मानिसको हातमा सुम्पिन र क्रुसमा टाँगिनु र तेस्रो दिनमा मृतकबाट पुनर्जीवित भई उठ्नुपर्छ। तब उहाँले भन्नुभएको वचन तिनीहरूले सम्झे। तिनीहरू चिहानबाट फर्के अनि उनीहरू 11 चेलाहरू कहाँ वा सबै त्यहाँ खबर गरिदिए। चिहानमा जाने ती स्त्रीहरू मरियम मग्दलिनी, योहान्ना, याकुबकी आमा मरियम र अरू धेरै स्त्रीहरू ती थिए। तिनीहरूले प्रेरितहरूलाई यी सबै कुरा बताए, तर तिनीहरूले यी कुराहरूलाई व्यर्थको गफ ठानेर पत्याएनन्। पत्रुस उठेर चिहानसम्म दगुरेर गए। त्यहाँ पुगेर निहुरेर हेर्दा कात्रो मात्रै देखेर के भएको हो भन्ने कुरा अचम्मित हुँदै फर्के। आमेन। परमेश्वरको वचन।
पढाइमा हामीलाई साँच्चै नै आशिष मिलेको होस् भनी मेरो यही तपाईँलाई मेरो यो शुभकामना पनि आजको दिनमा छँदैछ। र जीवित हुनुभएको साँचो परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई प्रमाणित मैले होइन, एकजनाले होइन, दुईजनाले होइन, र यस सारा संसारमा भएका कुराहरू, सत्य कुराहरू, हजारौँ मानिसहरूको जीवन परिवर्तनले पनि उहाँ जीवित हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ। यो एउटा साँचो घटना हो। अनि यो वास्तविक घटनाले सारा संसारका मानव जातिलाई, उहाँहरूको जीवनलाई, हाम्रो जीवनलाई परिवर्तन गरिदियो। प्रियजन, धर्म होइन, जीवन परिवर्तन, धार्मिकता, पवित्रता, परमेश्वरसँगको सम्बन्ध, पापमा लादिएका मानिसहरूलाई जीवन दिनलाई उहाँ कलवारी क्रुसमा बलिदान हुन जानुभयो। उहाँ मारिनुभयो, गाडिनु भयो हिजो, अनि गाडिएको गाडिए हुनु भएन, आजको दिन पुनर्जीवित भई उहाँ उठ्नुभयो। येशू ख्रीष्टको पुनरुत्थानले मानव जातिको पापको बन्धन, मृत्यु र नरकमाथि सदाकालको निम्ति विजय दियो। हामीलाई यो सत्यता थाहा हुनुपर्छ प्रियजनहरू। इतिहासको सुरु हुन्छ, तर इतिहास कहिले पनि अन्त हुँदैन। यदि इतिहासको अन्त हुने भएको भए येशू ख्रीष्ट 2000 वर्ष अगाडि नै उहाँ धरतीबाट विदा भइसक्नु भएको थियो। आजको दिनसम्म उहाँ जीवित हुन सक्नु हुने थिएन यदि इतिहास मर्ने भए। इतिहासको जन्म हुन्छ तर कहिले अन्त हुँदैन। त्यही भएर आजको दिनसम्म पनि उहाँ जीवित हुनुहुन्छ। अनि उहाँमाथि विश्वास गर्ने मानिसले जीवन र मुक्ति, उद्धार पाउँदछ। त्यसैले गर्दा मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो 2 वर्ष दुई एक महिना अनि दन्ते कथा जस्तो नभएर यो ऐतिहासिक घटनालाई हामीले बुझ्न पर्छ। त्यसैले गर्दा हामी विभिन्न मण्डलीहरूबाट भेला भएर र्याली गऱ्यौँ। परमेश्वरले गर्नुभएको महान कार्यलाई सम्झँदै हामी धन्यवाद दिने कुराहरूमा अगाडि बढ्न पर्छ। अनि सारा संसारको महान पुरुष र विद्वानहरूले यो पुनरुत्थानको वास्तविक सत्य घटनालाई मूर्ख र असत्य हो भनी प्रमाणित गर्न अरबौं पैसा खर्च गरेको हामी इतिहासमा देख्छौँ। उनीहरूको मुख्य लक्ष्य भनेको येशू ख्रीष्टको पुनरुत्थान भएको होइन, उहाँ जीवित हुनुभएको होइन, तर एउटा दन्ते कथा मात्र हो, यो क्रिस्चियन मतले फैलाएको अपवाद मात्र हो भन्न खोजिरहेको र प्रमाण दिन चाहन्थे। बेनहुर नामक व्यक्तिले, उनले बेनहुर एउटा फिल्म बनाएका थिए र उनको उद्देश्य के थियो भन्दा सारा संसारमा येशू जीवित हुनुभएको होइन भन्ने कुरा फिल्मबाट एकैचोटि संसारलाई प्रमाणित गर्न चाहन्थे। र उनले अरबौं पैसा खर्च गरेर इजरायलमा गएर सबै कुराहरू खोजी तलास गर्न थाले। अनि सबै कुराहरू झुटो पाउँछु कि भनेर उनीहरूले खोजी तलास गर्दै गर्दा अन्तमा उनले त्यो फिल्म बनाउने क्रममा अब उनले झुटो कुरा प्रमाणित गर्न चाहन्थे, तर इजरायलमा गएर सबै कुरा खोजी तलास गर्दा एउटै पनि झुटो कुरा उनले भेटाएनन्। अनि अन्तमा त्यही फिल्ममा उनले भनेका छन्, येशू ख्रीष्ट बाहेक जीवित परमेश्वर यस धरतीमा अरू कोही पनि छैन भनेर त्यही फिल्मबाट सारा संसारमा प्रचार गरे। हालेलुया! परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँमाथि विश्वास गर्ने मान्छेले अतुलनीय जीवन, अनन्त जीवन पाउँछ। प्रियजन, त्यसैले गर्दा आज यस घटना सम्बन्धी अनुसन्धान गर्ने क्रममा अन्तमा त्यही मानिस नै प्रभु येशूको चरणमा गएर घुँडा टेक्छ र प्रभुलाई विश्वास गर्छ। अनि हामी पनि यो सत्यतामा साक्षी बनेका छौँ। यो घटनाले समयकालतिर जिएका विद्वान, साहित्यकार, लेखक, इतिहासकारले पनि यो महत्त्वपूर्ण पुनरुत्थानको इतिहास, ऐतिहासिक घटनालाई आफ्नो लेखनमा राखेको हामी देख्छौँ। जसमध्ये जोसेफस फर्स्ट नाम गरेका यहुदी जनरलले आफ्नो ग्रन्थमा पनि पुनरुत्थान भएको सत्यतालाई उनले विस्तृत रूपमा वर्णन गरेर लेखेका छन्। येशू ख्रीष्टको रित्तो चिहान नै सबैभन्दा पुनरुत्थानको साँचो प्रमाण हो। हालेलुया।
आमेन।
उहाँ 100 भन्दा एक क्विन्टल भन्दा बढीको वजनको ढुङ्गा चिहानमाथि राखिएको थियो। अनि त्यहाँ थाहा थियो उसका चेलाहरूले आएर चोरेर लान्छन् र क्रिस्चियन मत चाहिँ येशू पुनरुत्थान भएको भनेर अपवाद फैलाउने छन् भनेर रोमी साम्राज्यको लाछाप लागेको, मोहर लगाएको त्यो ढुङ्गामाथि छाप लगाइएको थियो। यदि कसैले त्यो खोल्यो, छोयो भने उसलाई मृत्युदण्ड थियो। रोमी शासन साधारण प्रकारको थिएन। प्रियजन, इतिहास पढ्नुहोस्। अनि यहाँ अघि मैले पढेको खण्डले भन्छ ढुङ्गा उठा त्यहाँ उगारिएको थियो, सारेको थियो।
अनि त्यसले पनि के देखाउँछ भन्दा सारा संसारमा सबैभन्दा पहिलो प्रमाण चाहिँ उहाँको रित्तो च्यान हो। हालेलुया। उहाँलाई मृत्युले, च्यानले रोक्न सकेन। परमेश्वर पिताले उहाँलाई अनन्तको उद्देश्यको सहित उहाँलाई पुनर्जीवित पार्नुभयो। हालेलुया। उनै जीवित प्रभुको हामी सेवा गर्ने, विश्वास गर्ने छोराछोरीहरू हौँ। अनि येशू ख्रीष्टको पुनरुत्थानमाथि शङ्का गर्ने, विश्वास नगर्ने थोमा चेलाले पनि उनले अन्तमा विश्वास गर्छन् र एडी 52 आएर उनी दक्षिण भारतमा आएर तिनै येशू प्रभुको बारेमा उनले घोषणा गर्छन्, प्रचार गर्छन् र उनको जीवन पनि परिवर्तन भयो। त्यसले गर्दा यो कार्यले पनि येशू ख्रीष्टको पुनरुत्थानको साक्षी दिँदछ। येशू ख्रीष्टको शारीरिक पुनरुत्थान नभएको भए पवित्र धर्मशास्त्र बाइबल संसारका अरू पुस्तक सरह बन्ने थियो। त्यसैले गर्दा संसारमा आज धेरैभन्दा धेरै भाषामा छापिएको परमेश्वरको वचन धर्मशास्त्र बाइबल बनेको छ। अनि येशू ख्रीष्टको शारीरिक पुनरुत्थानले मानिसमा नयाँ आशा, पाप क्षमा, उद्धार र मुक्ति दिएको छ। प्रियजन, त्यसले गर्दा यदि येशू ख्रीष्टको शारीरिक पुनरुत्थान नभएको भएदेखि आज मानिसहरू येशू ख्रीष्टमा विश्वास गर्ने थिएनन्। हजारौं, लाखौं, करोडौं मानिसहरूको जीवन परिवर्तनले पनि उहाँको पुनरुत्थानको साक्षी दिँदछ। हालेलुया। त्यसैले गर्दा चोर, डाका, फटाहरूको जीवन पनि परिवर्तन भएको कारणले गर्दा उहाँ साँच्चै जिउँदो भएको परमेश्वर, जोसँग जीवन छ उसले अरूहरूलाई जीवन दिन सक्छ। अनि उहाँ जीवित भइसकेपछि विभिन्न चेलाहरूकोमा, मानिसहरूकोमा देखा पर्नुहुन्छ र उहाँले प्रमाणित गर्नु पर्दैन थियो। उहाँ जिउँदो हुनुभएको कुरा सारा संसारले प्रमाणित गरिदियो। र स्वर्ग राज्यमा हामी साँच्चै जानको लागि अनि उहाँको स्वर्गारोहण भएपछि पनि उहाँ देखिनु, स्वर्गारोहण भइसक्नुभयो र उहाँ पुनर्जीवित भइसकेपछि पनि मानिसहरूका देखा परिसकेपछि आज यो सन्देश घोषणा गर्नको लागि, अनन्तका कुराहरू मानिसलाई बताउनको लागि परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ। आज तपाईँ र मेरो जीवन, प्रेरित पावलको जीवन परिवर्तन भयो। आँखाले देखेका साक्षीहरूले पनि पुनरुत्थानको प्रमाण दिँदछ। नयाँ करारका लेखकहरूले पनि यो पुनरुत्थानको प्रमाणलाई दिएका छन्। र ख्रीष्टको पुनरुत्थानले हाम्रो जीवनमा पनि पुनरुत्थान हुने भविष्यको निश्चयता दिएको छ। प्रियजन, आज तपाईँ र म विश्वासीहरू अझै पनि हामी काँक्रोमा बेरिएको हुन सक्छौँ, होइन? लाजरसलाई बाहिर आऊ भन्दाखेरि काँक्रैसँग थियो, कसैले फुकाइदिन परेको थियो। हामीलाई पापको बन्धनले हरेक कुराले अझै बाँधेको छ भने त्यो काँक्रोबाट बाहिर आउन पर्छ। पापी मानिसहरूलाई पाप क्षमा दिनको लागि, मुक्ति र उद्धार दिनको लागि ख्रीष्ट येशू मानिस बनेर धरतीमा आउनुभएको, मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान भई जीवित हुनुभएको आजको दिनको घोषणा गर्न हामी यसरी भेला भयौँ। र सारा संसारभरि आज ललितपुर, काठमाडौँमा, नेपालका 77 जिल्लामा उहाँको पुनरुत्थानको घोषणा गर्न देशवासी रूपमा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले घोषणा गरिरहनु भएको छ। अनि यो अवसरलाई, यो मौकालाई तपाईँले सुन्दै गर्दा मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पनि यो स्वाद पाउन चाहनुहुन्छ र पुनरुत्थान हुनुभएको येशूमाथि विश्वास गर्न चाहनुहुन्छ भने तपाईँको लागि पनि मौका छ। आज छौँ, सायद भोलि नहुन सक्छौँ। हामी दुई दिनका पाहुनाहरू संसारमा, अनन्तको घर स्वर्ग राज्य हो। त्यही पापले गर्दा परमेश्वर र मानिसको सम्बन्ध तोडिएको थियो। फेरि पुनः मिलाप गराउनको लागि उहाँ कलवारी क्रुसमा बलिदान हुनुभयो। आशाविहीन मानिसहरूलाई आशा दिनुभयो। अशान्ति र वेदनामा लादिएका मानिसहरूलाई जीवन दिन, आशा दिन, मुक्ति दिन यस धरतीमा आउनुभयो। तपाईँलाई पनि यो सन्देश छ, येशूमा विश्वास गर्नुहोस् अनि पुनरुत्थान भएको प्रभुमाथि विश्वास गर्नुहोस्। उहाँले तपाईँ र मलाई पनि अनन्तको घरमा, स्वर्ग राज्यमा लिएर जानुहुनेछ। र यदि येशू ख्रीष्टको पुनरुत्थान नभएको भए ख्रीष्टमाथि राखेको हाम्रो विश्वास र भरोसा पनि सबै चकनाचुर हुने थियो। र अन्तमा तपाईँलाई म यही भन्न चाहन्छु, परमेश्वरको वचनको आजको सन्देशबाट मृत्यु पुनर्जीवित हुनुभएका हाम्रा प्रभु येशू ख्रीष्टको शक्तिले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आशिष, शान्ति, समाधान, मेलमिलाप पापबाट मुक्ति, छुटकारा, अनन्त जीवन र एकतामा रहेर यो देशलाई चौतर्फी विकास गर्नलाई परमेश्वरले सद्बुद्धि हाम्रा अग्रजहरूलाई, नेताहरूलाई, मन्त्रीगण, प्रधानमन्त्री, हाम्रा सबै राष्ट्रपति, उपराष्ट्रपति सबैलाई पुनरुत्थान हुनुभएका जीवित परमेश्वरले सद्बुद्धि र ज्ञान दिनुभएको होस्। हामी सबै मिलेर यो राष्ट्र निर्माण गर्नलाई परमेश्वरले हामीलाई सहायता गरून्, आशिष दिउन्। मुक्ति र क्षमा, अनन्त जीवन उहाँमा मात्रै छ। पुनरुत्थान हुनुभएको येशूले बाहेक अरू कसैले दिन सक्दैन। उहाँमा विश्वास गर्नुहोस्, आफ्नो जीवन सुम्पिनुहोस्। अनन्त र स्वर्ग तपाईँ र मेरो निम्ति अनन्त स्वर्गले पर्खिरहेको छ। God bless you. सबैलाई प्रभुले आशिष दिउन्। जय मसीह। नमस्कार।